गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टि १ को सांगठनिक सचिव दिनेश सिञ्च्युरी लगायत पार्टीका राजु भट्टा, रविन छेत्री, प्रमोद शर्माद्वारा तराईको पानीघट्टा उपस्वस्थ्य केन्द्रमा जारी भ्याक्सिनेशन कार्य समस्या लिएर पत्रकार सम्मेलन गर्दै समाधानको माग गरेका छन्। उनीहरूले बुधबार पानीघट्टा उपस्वस्थ्य केन्द्रमा जारी भ्याक्सिनेशन समस्याहरूमाथि प्रकाश पार्दै कोविड संक्रमणको समय अझ समस्या बढेर गएको बताएका छन्। सांगठनिक सचिव सिञ्च्युरीले पानीघट्टा उपस्वास्थ्य केन्द्रमाथि निर्भर रहनेहरूका क्षेत्र ठूलो रहेको अनि दैनिक अधिकभन्दा अधिक मानिसहरू भ्याक्सिनेसनको निम्ति भेला भइरहेकोले संक्रमणको भय उल्टा सुरु भएको बताए। तिनले च्याँगा, निरपानी, पुटुङ, लोहागढ, पन्थाबारी, खोप्रेल आदिमा नै भ्याक्सिनेशन क्याम्प सुरु गरिदिने अनुरोध मिरिक स्वास्थ्य अधिकारी तथा मिरिक महकुमा अधिकारीलाई आग्रह गरेका छन्।
नमस्कार, हामी गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टि १को तर्फबाट म दिनेश सिञ्च्युरी, अर्गनाइजिङ सेक्रेटरी, गोर्खा जनमुक्ति मोर्चा समष्टि समिति। र विशेष गरेर आज हामीले यसरी भेला भएर जुन चाहिँ हाम्रो यो तराईको जुन समस्या छ, यो भ्याक्सिनको विषय लिएर यो ठुलो समस्या हो र सबैलाई थाहा भएको कुरा हो। हाम्रो यो प्राइमेरी हेल्थ सेन्टरमा हाम्रो यो क्षेत्रमा विशेष गरेर ठुलो बाहुल क्षेत्र भएको कारणले गर्दाखेरि यसमा च्याँगा, लोहागढ, खोप्रेल, पन्थाबारी, निरपानिया, इभन पुटुङ यी सबै क्षेत्रहरू समावेश भएर ठुलो क्षेत्र भएको कारणले गर्दा यहाँको पपुलेसन बढी छ र जुन प्रकारले यहाँ भ्याक्सिनेसनको काम भइरहेको छ त्यसमा हामी पार्टीको तर्फबाट असन्तुष्टि जाहेर गर्छौँ। किन भन्दाखेरि हामी स्वास्थ्य विभागलाई यही अनुरोध गर्न चाहन्छौँ र मिरिक बिएमओ सरलाई हामी अनुरोध गर्न चाहन्छौँ पार्टीको तर्फबाट। र जुन प्रकारले यहाँ भ्याक्सिनेसनको काम भइरहेको छ र यसमा हामी असन्तुष्ट छौँ। किन भन्दाखेरि विशेष गरेर च्याँगा, लोहागढ, खोप्रेलका दाजुभाइ दिदीबहिनीहरू बिहानै उहाँहरू आफ्नो गाडी रिजर्भ गरेर यहाँ आउने गर्छन् र उनीहरू यहाँ आउँदा पनि उनीहरूको पैसा सँगसँगै समय बर्बाद भएर गइरहेको छ र यहाँ आउँदा पनि यति डरलाग्दो ग्यादरिङ हुन्छ यहाँ, जसमा चाहिँ यो भ्याक्सिनबाट मानिस बचाउनुको निम्ति गभर्मेन्टले जुन चाहिँ स्टेप चलिरहेको छ त्यसको ठिक विपरीत काम भएको जस्तो लागिरहेको छ। किनभने सोसियल डिस्टेन्सको पालन भने जस्तो भएको छैन र उनीहरूलाई आफ्नै क्षेत्रमा नै विशेष गरेर च्याँगालाई, लोहागढलाई, खोप्रेल जति पनि सराउन्डिङ एरिया छ उनीहरूलाई चाहिँ हामी पार्टीको तर्फबाट हामी डिपार्टमेन्टलाई हामी यो माग गर्न चाहन्छौँ, कृपया तपाईँहरूले च्याँगालाई च्याँगामै, लोहागढलाई लोहागढमा, खोप्रेललाई खोप्रेललाई, पुटुङमा जति पनि क्षेत्रहरू छ उहाँहरूलाई आफ्नै क्षेत्रमा भ्याक्सिनेसनको काम तपाईँले गरिदिनुहोस्। किन यो प्रकारले गर्दाखेरि चाहिँ आज कोरोना घट्ला भन्दा चाहिँ एकदमै ज्यादा मात्रामा बढ्ने हामीले देखिसकेका छौँ र तपाईँलाई थाहा छ थर्ड वेभ सुरु भइसकेको छ र मानिसहरूलाई डर भयो भन्ने केही पनि छैन। विगत सालमा जति पनि मानिसहरू यो कोभिडले गर्दाखेरि मरे त्यसको 10 गुणा मानिसहरू अब यो सेकेन्ड वेभ अनि अहिले थर्ड वेभ भन्दैछ। र हाम्रो यो हालैमा हिजोको मात्र रिपोर्ट सिक्किम राज्य, यो छिमेकी राज्यमा डेल्टा भेरिएन्ट जुन चाहिँ केसेस आयो यो एकदमै डेन्जर केसेस भन्दैछ। 98 जनालाई टेस्ट गर्दाखेरि आज 97 जनालाई पोजिटिभ केस आयो, जसमा यो टेस्ट यस्तो खालको बिमार भन्दैछ, टेस्ट गर्दा पनि आरटिपिसिआर रिपोर्टमा पनि आउँदैन, कोही बेला आउँदैन अरे, फेरि त्यसलाई सिटी स्क्यान गर्नुपर्छ भन्ने कुरो आज हामीले जानकारीमा पायौँ र यति डरलाग्दो भयावह स्थिति छ र त्यसले गर्दाखेरि अब यो थर्ड वेभबाट बाँच्न गाह्रो भइसकेको छ र मानिसहरूले यसलाई हल्का लिइरहेका छन्। र जब जब हाम्रो यो विशेष गरेर यो तराई क्षेत्रमा, सिलगढी तराई क्षेत्रमा यो डेल्टा भेरिएन्टको केसहरू आएको छैन त्यति, त्यसले गर्दा पहाडमा यो सङ्क्रमण ज्यादा बढेर जाँदैछ र यसको पावर ज्यादा भएको कारणले गर्दाखेरि हामी चिन्तित छौँ र हाम्रो यो पानीघट्टा तराई हामी बचाउन चाहन्छौँ। किनभने हाम्रो यो तराई हो, यस तराईलाई राम्रो तराई अनि सुस्वस्थ तराई बनाउन हामी चाहन्छौँ। त्यसले गर्दाखेरि डिपार्टमेन्टको त्यो जुन चाहिँ सुस्तपनले गर्दाखेरि चाहिँ हाम्रो व्यक्तिहरू त्यसको चपेटमा पर्नु भएन। हाम्रो मान्छेहरू त्यति टाढाबाट आउँछन् भ्याक्सिनको लागि, कसले भन्न सक्छ कसकोमा पोजिटिभ छ छैन, कसले भन्न सक्छ? जुन प्रकारले अहिले ग्यादरिङ गरिरहेको छ यो भन्न सक्दैन कसैकोमा पोजिटिभ छैन भनेर। तर यसले त कोभिड जुन चाहिँ महामारी यसले घट्ला भन्दा त पानीघट्टा क्षेत्र तराईमा त अझ यो भ्याक्सिनेसन कामले गर्दाखेरि अझ कोभिड ज्यादा भएर जाने प्रबल सम्भावना देखा पर्दैछ। त्यसले गर्दाखेरि हामीले पार्टीको तर्फबाट सरसल्लाह गरेर जुन चाहिँ तपाईँले मिरिकमा त्यो काम गर्नुभएको छ, प्रत्येक ठाउँमा गएर गर्नुहुँदैछ, तपाईँले त्यो भ्याक्सिनेसनको काम यो तराईमा पनि गर्नुपर्छ। हामी पार्टीको तर्फबाट हामी डाटा कलेक्ट गर्छौँ। 18 to 44 जति पनि एज छ उनीहरूले एउटै पनि डोज पाएको छैन। जतिजना सरकारी कर्मचारीको आफ्नो परिवार छ, उनीहरूले पाइरहेको छ, तर साधारण व्यक्तिहरूले पाएको छैन। त्यसले गर्दाखेरि ज्यान भनेको सबैको, ज्यानको माया सबैलाई लाग्छ, परिवार सबैको हो। त्यसले गर्दाखेरि अब सेन्ट्रल गभर्मेन्टको पनि एउटै उद्देश्य छ, सबैले यो डोज भ्याक्सिनेसनको जुन चाहिँ डोज छ पाउनुपर्छ भन्ने छ र यो पहिलो डोज नै कम्प्लिट भएको छैन। त्यसले गर्दाखेरि ठुलो महामारी फेरि पनि यो तराईमा महामारीको चपेटमा पर्ने हामीले प्रबल सम्भावना देखेका छौँ। र बिएमओ सरलाई हामी यो अनुरोध गर्न चाहन्छौँ, सिएमओसलाई हामी पार्टीको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ। हामी पार्टीको तर्फबाट प्रत्येक वार्डमा गएर डाटा कलेक्सन हामी गर्नेछौँ र कसले भ्याक्सिन लगाएको छैन, सेकेन्ड डोज कसले लगाएको छैन, फर्स्ट डोज कसले पाएन, त्यसको जिम्मेवारी हामी लिनेछौँ। र तपाईँले यथाशीघ्र भ्याक्सिनको व्यवस्था गरेर आफ्नो आफ्नो क्षेत्रमै तपाईँहरूले भ्याक्सिनको व्यवस्था क्याम्प राखेर यो जुन चाहिँ महामारीमा तपाईँले तराईलाई पनि धेरै मद्दत पुर्याउनु भन्छ भने हामीले आशा साँचेका छौँ।